सरकारले यही जेठ 15 गते संसदमा प्रस्तुत गर्नुपर्ने आगामी आर्थिक वर्षको बजेट निर्माण अन्तिम चरणमा पुर्याएको छ। सोही अन्तर्गत गत मंगलबार प्रतिनिधि सभामा पेश गरिएको बजेटको सिद्धान्त र प्राथमिकता उप छलफल सकिएको छ। विशेष गरी उत्पादन वृद्धि र पूर्वाधार निर्माणलाई आर्थिक समृद्धिको आधार बनाएर बजेटको प्राथमिकता तय गरिएको छ। साथै विद्यमान कर प्रणालीमा सुधार गरी कुल राजस्वमा आन्तरिक राजस्वको योगदान बढाउँदै लगिने भएको छ। बजेटको प्राथमिकतामा करको दायरा विस्तार, राजस्व चुहावट नियन्त्रण र राजस्व प्रणालीमा थप सुधारको विषय समेटिनु सकारात्मक प्रयास रहेको विश्लेषण गरिएको छ।
सबै सेक्टरलाई करको दायराभित्र ल्याएपछि जुन सरकारको मुलुक विकास गर्नको लागि चाहिने राजस्व हो, त्यो राजस्व परिचालन गर्ने सम्भावना हुन्छ। अनि अर्को कुरा त्यसको फाइदा के छ भनेदेखि दायरा ठुलो भएपछि करको दर धेरै हाई राख्नु पर्दैन कि। अहिलेको वास्तवमा संसारभरिमा राम्रो प्र्याक्टिस के छ भनेदेखि करको दायरा विस्तार गर्ने, सकेसम्म जो आर्थिक गतिविधिमा इन्भल्भ भएको हरेक सेक्टरको मान्छेहरूलाई चाहिँ कर लगाउने, तर त्यो के त कम दरले। यदि तपाईँले चाहिँ दायरा बढाउनु भएन, लिमिटेड सेक्टरमा मात्र लगाउनु भयो भनेदेखि त आवश्यक राजस्व परिचालन गर्नको लागि करको दर बढिराख्नु पर्यो। करको दर तपाईँ जति जति बढिराख्नुहुन्छ त्यसबाट अर्थतन्त्रमा जुन नेगेटिभ असर पर्छ नि, त्यो चाहिँ बढी हुने हुन्छ।
त्यसो त नेपालमा करको आर्थिक लागत बढिरहने गरेको छ। यसलाई कम गर्न भन्सारभन्दा अन्य कुशल करबाट राजस्व परिचालन गर्नुपर्ने र आन्तरिक राजस्वमा निर्भरता बढाउँदै लैजानुपर्नेमा जोड दिइएको छ। कम दरको, कम झन्झटिलो र बढी प्रतिस्पर्धी कर प्रणाली विकास गरे बाह्य र आन्तरिक लगानी समेत प्रवर्धन गर्न सकिने विज्ञको बुझाइ छ।
कर भन्ने कुरा फेरि अर्थतन्त्रको लागि लागत पनि हो। जसै अब सरकारले भन्नुहोस् न, यो वर्ष अब 11 खरब राजस्व उठाउने हो भनेदेखि 11 खरब त उद्योगी, व्यापारी, व्यवसायी, आय आर्जनकर्ताले त्यो कर त तिर्नु नै पर्छ। तर त्यो अर्थतन्त्रमा त्यो लागत चाहिँ करको लागत 11 खरबमै सीमित रहँदैन। यो करले चाहिँ के गर्छ त अरू आर्थिक लागत, प्रशासनिक लागत, त्यसपछि गएर कम्प्लायन्स लागत यस्तो पनि सिर्जना गर्छ। कस्तो कर राम्रो हुन्छ त भन्दाखेरि आर्थिक लागतको हिसाबले जसै मूल्य अवधि कर। मूल्य अवधि कर भन्ने कुरा के हो भनेदेखि यसको चाहिँ लगानीमा भार पर्दैन। किन करदाताले उसले आफ्नो बिक्रीमा भ्याट असुल गर्छ, खरिदमा कर तिर्छ, आफूले तिरेको कर उठाएको करबाट घटाएर बाँकी रकम मात्रै सरकारलाई बुझाउने हुनाले उसको लगानीमा चाहिँ करको भार पर्दैन। त्यसले गर्दाखेरि मूल्य अवधि कर के हो त यसको चाहिँ आर्थिक लागत हुँदैन। यसले लगानीमा चाहिँ कम्प्लिटली त्यो फ्री हुन्छ लगानी चाहिँ भिएटीको बाट भनेको छ। हो, त्यो सैद्धान्तिक हिसाबले त राम्रो हो त्यो कर लगायत, तर त्यसलाई फेरि व्यवहारमा अघि जुन कुराहरू भयो नि, अब व्यवहारमा पनि त्यसको स्पिरिट अनुसार चाहिँ लागू हुनु पर्यो कि व्यवहारमा।
यस्तै आगामी आर्थिक वर्षको बजेट मार्फत घर जग्गा व्यवसायको पुँजीगत लाभ कर बढाउन अर्थ मन्त्रालयलाई सुझाव आएका छन्। तर कर मात्र बढाइँदा त्यो प्रत्युत्पादक हुने भएकाले मुख्यतः यसको दायरा विस्तारमै जोड दिनुपर्ने निजी क्षेत्रको माग छ।
अहिले हामीले चाहिँ करको दायरा बढाएर लगिनुपर्छ। त्यसको लागि चाहिँ भनौँ न नागरिकता दिँदाखेरि त्यसको सँगसँगै प्यान कार्ड पनि वितरण गरौँ होइन। अहिले चाहिँ विभिन्न बजारमा जुन किसिमको अहिले एउटा भर्खरै मैले न्युजहरू पनि पढिरहेको थिएँ, यो घर जग्गाको पुँजीगत करमा वृद्धि गर्ने, यस्तो गर्ने, वृद्धि गर्ने भन्दा पनि दायरा बढाउनु पर्यो। यो चाहिँ वृद्धि गर्दाखेरि त्यो चाहिँ जुन किसिमको एउटा चलायमान अर्थतन्त्र चाहिँ अलि घट्न सक्छ, सरकारलाई घाटा हुन सक्छ, तर दायरा बढाउने ठाउँ छ। र चाहिँ घर जग्गाको हकमा पनि एउटा चाहिँ यो घर जग्गा कारोबार गर्ने जुन यो ब्रोकरहरू छ र उनीहरूको चाहिँ बिना प्यान कार्ड बिना नागरिकता पनि काम गरिरहेको छ भने त्यसलाई चाहिँ एउटा लाइसेन्स दिएर कम्पनी मार्फत ब्रोकर लाइसेन्स मार्फत काम गर्यो भनेदेखि एउटा करको दायरा पनि बढ्छ र चाहिँ घर जग्गाको कारोबार पनि व्यवस्थित हुन्छ भनेर हामीले सुझाएका छौँ।
आगामी आर्थिक बजेटका लागि अर्थ मन्त्रालयले गत चैत 1 गतेदेखि नै सरकारवाला एवं विज्ञहरूसँग सुझाव लिन थालेको थियो। आन्तरिक तथा बाह्य कारणले मुलुकको अर्थतन्त्रको अवस्था खस्किएको अहिलेको अवस्थामा मुख्यतः आर्थिक सुधारलाई केन्द्रमा राखेर बजेट ल्याइनुपर्ने सुझाइएको छ।
अब आउने हाम्रो यो देशको बजेट चाहिँ एउटा चुरुस्त दुरुस्त हुन सक्ने किसिमको हुनु पर्यो र चाहिँ यो बजेट चाहिँ ठुलो आकारमा बनाउने र बिचमा आएर त्यसलाई घटाउने त्यस्तो प्रक्रिया हुनुहुन्न, जसले गर्दाखेरि एउटा अर्थतन्त्रको चेनै एउटा टुट्न सक्छ ठुलो ठुलो आकारको बजेट गर्दाखेरि होइन। र राजस्व उठाउनलाई प्रेसर हुने, पछि भने जस्तो नपुगेपछि विकासगत खर्चहरू पनि पुँजीगत खर्चहरू पनि समयमा नभइरहेको अवस्था छ। त्यही कारण यो आउने बजेट चाहिँ हामीले चाहिँ एउटा मुलुकको प्रवर्धनको लागि यो चाहिँ एउटा आत्मनिर्भर बन्नको लागि, उत्पादनशील बन्नको लागि आउने बजेटले चाहिँ स्वदेशमा रोजगार वृद्धि पनि गर्ने गरी चाहिँ ल्याउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
नेपालको व्यापार घाटा बढेर भुक्तानी सन्तुलन नै बिग्रिएको अहिलेको अवस्थामा निर्यात प्रवर्धन र आयात प्रतिस्थापनलाई समेत बजेटले प्राथमिकतामा राखेको छ। मंगलबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरिँदैछ। यस्तै जेठ 12 र 13 गते संसदमा आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको छ।
भर्खरै प्रस्तुत गर्यौं बजेट सम्बन्धी सामग्री। अबको पालो ब्रेक।